ए लड्की, उसले भनेको छ फेरि, ए लड्की यता फर्की ऐसा है दिवाना, ए लड्की यता फर्की ऐसा है दीवाना, होते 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 प्यार होता है।
हजुर। अच्छा, नाम के हो तपाईँको नाम?
हजुर, मेरो कुलबहादुर विश्वकर्मा कामी, घर ओखलढुङ्गा खिजिकाती मेसुपाते वडा नम्बर 3।
घर कहाँ हो घर तपाईँको?
भनौँ अब के गर्नु, जिन्दगी अनि यस्तै हो, दुःख पाएको बेलामा कोही छैन। भनौँ भने बुढी पनि बुढी छ, छोरी पनि छ। हाम्रो सचिवको घर भन्थ्यौँ हामीले, प्रभु तपाईँको मेरो आमा पनि मेरो बुबा पनि डुँडे भएछन्, आमा पनि मेरो रोगी भएछन्, म पनि भाइ बिना पाल्दाखेरि हुनु परेछ जोगी। तर मैले यस्तो गर्दाखेरि म दुःख पाएँ धेरै कुरा गर्दाखेरि मेरो आमा विदेश जाने प्लान गर्नुभएको थियो र मैले भने आमालाई, किनभने मैले त्यसो भन्दा विदेश नजानु मम्मी भनेर चाहिँ मेरो आमालाई त्यसो भन्दाखेरि मेरो आमाको मैले नाम शुभ नाममा भन्न पाएँ त्यति भन्दाखेरि मेरो आमाले मलाई झुक्क्या त्यति गरेर भन्नुभयो। एउटा कलाकारमा एउटा गीतमा भन्नुभएको थियो, म नानी म नेपालमा बसेर मलाई दुःख हुँदैन, तिमीहरूले पालेर म पालिँदैन, म विदेश जसरी पनि जान्छु, म विदेश जान्छु। म कमल के अरे उसको नाम त कमल चाहिँ नामै कमल छ, तर मैले अहिले म बिर्सेँ भने उहाँको मैले प्रचार मैले सुनेर कुनै गल्ती भएछ भने क्षमा पाऊँ, तर पनि तपाईँको नाम चाहिँ मैले भुले पनि तपाईँको गीत चाहिँ मैले सुनेर हाम्रो वीरकुमार सरको घरमा आएको छु। गाउँ वडा नम्बर हाम्रो 3 हो, 3 नम्बर वडाबाट हाम्रो वीरकुमार सरकोमा आएर तपाईँलाई उ गरेको छु। तर म एउटा स्वर सुनाइदिनु अरे, त्यो सुनाइदिन म प्रचार गरेँ, तर रिसाउन आइबिस्नु होला,
ल ल,
कुनै गल्ती भयो भने माफ दिनु होला।
हस्।
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेश गए पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ मामी चढेर जहाजमा फर्क्यौ बाकसमा, पशुपतिको चन्नेश्वरी मन्दिरको छेउमा लासा आयो मेरो मम्मी त्यही पनि ठाउँमा, के गर्नु बिलगता चाहिँ म परिगएँ, मेरो मम्मी हेर्दाखेरि धेर दुःख पाएँ, मेरो मम्मी सेतो काँक्रा कात्रो बाकसमा चाहिँ आएको, लास निकाल्न चाहिँ धेरै गाह्रो भएको, त्यहाँको चाहिँ आर्मी पुलिस सबै बसे हेर, पशुपतिनाथको अगाडि लास निकाले उएर, तर मम्मी के गरौँ दुःख पर्यो मलाई, त्यतिखेर मेरो पासमा पैसा पनि थिएन, मेरो मम्मी यस्तै भयो दुःख पार गएको भन्ने लासा आयो हजुर यसै गाउँमा पनि।
हौ, के बोकेर हिँड्यो बुढा?
भगवान जय नेपाल, भगवान जय नेपाल, पशुपति श्रीनाथले रक्षा गरिदिनु।
छैन,
ल अब अरू त त्यति।
बुढा पो कमाउँछ त्यसरी, हामी के फोकटमा के हिँड्नु? आफू पो कमाउँछ त्यसरी, हामी फोकटमा के हिँड्नु?
हिजो राति सपनीमा किन आमा आयौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायौ, मर्यौ आमा विदेशमा गएर मेरो भाइलाई किन आयौ समात्न, कालो बादल निलो आकाशमा, मेरो भाइको सातो गयो कसले सम्हालिदिने, बाउ मेरो हराइ गयो पागल भइने, तर मम्मी तिमी बाँच्यौ मलाई राम्रो छ नि, भाइ बिना पाली बस्छु यही ठाउँमा पनि।
यहाँ भिडियो गर्दैछु बुढाको म त।
यसको नाम चाहिँ म भोलि नभए यसको नाम भोलि
नाम परेन
भन्दाखेरि अब यस्तै हो, मैले जानेको कलाकारमा तपाईँहरूको घटनामा यस्तो परेछ।
गीत मात्र गाउनु न।
किन भन्दाखेरि यसको नाम मैले तपाईँको नबुझेर
अब एकचोटि पाहाडेको एक्टिङ गर्नु नि, पाहाडेले कसो भन्छ अरे? होइन त्यो के भन्दो रहेछ अरे पाहाडेलाई भन्नु न फेरि।
अर्को कुरा अब त्यस्तो कुरा नगरौँ होइन।
होइन पाहाडेले भनेको चाहिँ भन्नु नि, पाहाडेले कसो गर्छ अरे?
अब किनभने
पहाडै भित्ते
पाराको कुरा के गर्नु, मेरै कुरा गरौँ न त, पाराको कुरा किन गर्नु मेरै।
ल ल गर्नु नि त।
उसको कुरा
अब यस्तो भनौँ ल, अब म तामाङ गीत गरेर भन्छु है।
ल ल ल तामाङ चेलो पनि आयो ल।
ओखल ढुङ्गा 3 नम्बर, ओखललाई ढुङ्गा 3 नम्बर,
आहा
रामेछाप जिल्ला 2 नम्बर, रामेछाप जिल्ला त 2 नम्बर, खिजिकाती गाउँ मेरो, खिजिकाती त गाउँ मेरो, मेसुपाते घर मेरो, मेसुपाते त घर मेरो, म आएँ यसै ठाउँमा त बहिनीको कहाँ पर्यो घर पनि, के होला पर्यो त थर पनि लासो।
अँ हो नि,
त्यो त दोहोरी हुन्छ नि, फेरि एकोरी हुँदैन त।
हजुर अँ
अनि त्यहाँबाट लिसो त हो कि पासो हो, लिसै हो कि त पासो, यसै काती गाउँमा, यसै काती त गाउँमा, मार्यौ कि मायाले कसो, सरर रेलको थैली छिनको छिनो फरर, सरर गुडी जाने रेल, हाँसिदेऊ न बोलिदेऊ न दुई दिन बाँचुन्जेल, आज मऱ्यो आज बाँचो भोलि मर्छु केही हुँदैन, हाँसी खेली बोल्यौँ भने रमाइलो संसार, ऐ संसारको पार, संसारमा हाँसौँ खेलौँ बाँचौँ शनिबार।
आहोइ
आहा,
आज शनिबार हो नि त।
आज शनिबार हो।
अनि तपाईँ
ल्याएर राख्छु भने
ल ल यहाँ के भन्दै हुनुहुन्थ्यो तपाईँ? गीत गाउँदै हुनुहुन्थ्यो अरे, गीतै गाउनु पऱ्यो फेरि।
अब के भन्नुपर्ने मैले? मलाई होइन भन्नु त
गीत गाउनु न, गीत गाउनु, गीत गाउनु न एक दुईवटा।
हजुर। भोटमा जाने भोटेनीको दोचा माथि मोचा, भोटमा जाने भोटेनीको दोचा माथि मोचा, जन्मेपछि मर्नु छ अजम्मरीको छ, इसारा र गुडी जाने रेल, हाँसी देऊ न बोलिदेऊ है दुई दिन बाँचुन्जेल, सरार गुडी जाने रेल, हाँसी देऊ है बोलिदेऊ न दुई दिन बाँचुन्जेल, पूर्वै पर्यो सेती बगर मेथी महाकाली, तर पनि किन बहिनी हेला गर्छौ काली, सरर गुडी जाने रेल, हाँसी देऊ नै बोलिदेऊ न दुई दिन बाँचुन्जेल।
अँ खुसी भयो बुढो अब। आहा स्याबास। ए अँ बहुत खुसी भयो बुढो।
हिमाल चुली ल
अँ हिमाल
दिनुभयो सर, नमस्कार। मलाई दिनु
हिमाल चुली, हिमाल चुली,
ल जहिले आयो त्यो दिन
हिमाल चुली, हिमाल चुलीको कुरा आयो, हिमाल चुलीको। बगली बगली गरम, बगली गरम भयो।
दिनुभयो, म हात खाली हुनु भयो मलाई यति भयो, मलाई हार्यो म यहाँ आएपछि म त्यहाँबाट फेरि मैले सुन्न पाइनँ नि त मेरो स्वर।
ल ल त्यो त यहाँ गीत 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 भन्ने चाहिँ नगर्नु। हिमाल चुली भन्दै थियो बुढो मान्छे।
हिमाल चुली पल्लापट्टि, हिमाल चुली पल्लापट्टि, हल्लालेको साग छ भनेर हो राणाज्यू, हल्लालेको साग छ भनेर, आमा बाबु नजा भन्छ, आमा बाबु नजा भन्छ, पैको माया लाग्छ भनेर ओ राणाज्यू पैको माया लाग्छ भनेर।
आहा, लाग्छ भनेर।
आहै ओहै कालीबारी ओहै।
ल अनि अहो, यस्तो राम्रो गीत गाउने मान्छे अनि बाफ्रे बाफ्रे बाफ्रे।
मलाई भनेको थियो काठमाडौँमा नि,
कुखुरा कत्रो गरी भाले पनि त्यहाँनिर कुखुरा भाले।
उकालीकै मकल मुकुल, उकालीकै मकल मुकुल, मट्यौलीको माटो भनेर हो राणाज्यू मकौलीको माटो भनेर। कहिले हिँड्नु हाँस्दै खेल्दै, कहिले हिँड्नु हाँस्दै खेल्दै, सिलगढीको बाटो भनेर हो राणाज्यू सिलगढीको बाटो भनेर।
स्वर भयो
ओहै ओहै ल है, ल ल ल ल यति है मेरो हो कि
ल ल, धन्यवाद, ल धन्यवाद।
धन्यवाद भन्।
मेरो विक्रम सरले अब कहाँ बसेको थिएँ भने जोरथाङ माथि कालेबुङ,
कालिम्पोङ
इन्डिया भनौँ न, इन्डिया
कालेबुङ अलगा इन्डिया, त्यही त
पनि बुझेको त्यो त
भनेपछि तपाईँलाई हिन्दी गीत पनि आउँछ?
अलिअलि एउटै हो त्यही भन्दा।
ल यसो गुनगुनाइदिनु नि त हिन्दी गीत पनि।
कभी कभी मेरे दिल में ख्याल नहीं आता है, तेरी झमा झम के मेरी झमा झम के, कहाँ से आ गया हूँ हम तुम।
आहा आहा, अरे बाप रे बाप,
नेपाल में जन्मे पहाड़ में आए, कैसे न बोल तुम,
अरे बाप रे बाप रे बाप रे।
कैसा बोल्ना के ठगन में बोलो, कैसा बोल्ना के ठगन में बोलो, हम तो हिंदी धेरै नै आता है।
आहा, क्या बात, क्या बात।
कि मेरो गल्ती भयो भने माफ दिनु होला है फेरि।
ब्याट छैन, तपाईँको गल्ती छैन, यसो रमाइलो कुरो हो। अर्को एउटा हिन्दी गीत फेरि अर्को आउँछ आउँदैन तपाईँलाई?
अर्को हिन्दी गीत एउटा फेरि अर्को गुल
अर्को एउटा गाइदिनु नि त, एउटा हिन्दी गीत अब।
त्यो भालेले त्यो भाले भएपछि फेरि।
हे लड़का है हल्ला कैसा है दीवाना, हे लड़का है हल्ला कैसा है दीवाना, इतना मुश्किल है तुम किसको समझाना, धीरे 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 दिल में विकल होता है, होते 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 प्यार होता है।
अरे बाप रे, आम्मो, ल अच्छा,
ये लड़की, उसले भनेको छ फेरि, ये लड़की यता फर्की ऐसा है दीवाना, इतना मुश्किल है तुम हाम्रै जीवन।
अच्छा, अच्छा, बहुत अच्छा है ये गाना, बहुत अच्छा है।
कभी कभी मेरे दिल में ख्याल नहीं आता है।
हाँ
आहा, होली हो तुम के जानो, आज मैं मुझको पहचानो, सपना तुम जामे हूँ नोया न मानो।
हेलो,
धीरे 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 दिल में विकल होता है, होते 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 प्यार होता है।
ल
मैले जानेको थिएँ साहब।
ल, हुन्छ हजुर, हस्, धन्यवाद तपाईँलाई। ल।